सरकारले कोभिड विरुद्ध अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी तथा कर्मचारीहरूलाई 50% प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तै गरी प्रदेश सरकारले पनि आफू अन्तर्गतका त्यस्ता फ्रन्टलाइनरहरूका लागि थप सुविधा उपलब्ध गराउने घोषणा गरेका छन्। आइतबार सातवटै प्रदेशहरूले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2078 र 79 को बजेट वक्तव्यमा कोभिड विरुद्धका फ्रन्टलाइनरहरूलाई विशेष प्रोत्साहन दिने उल्लेख गरेका छन्। त्यसै क्रममा प्रदेश नम्बर 1 आर्थिक मामिला मन्त्री टङ्क आङबुहाङले कोभिड-19 रोकथामका लागि अग्रपंक्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत अन्य राष्ट्रिय सेवक कर्मचारीहरूलाई अतिरिक्त पारितोषिकको व्यवस्था गरेको जनाएका छन्। प्रदेश नम्बर 2 आर्थिक मामिला मन्त्री विजय यादवले भने नेपाल सरकारको समन्वय एवं सहकार्यमा कोरोना महामारी विरुद्ध अग्रपंक्तिमा खटिने प्रदेश मातहतका अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहन गर्ने व्यवस्था मिलाएको जानकारी दिएका छन्। बागमती प्रदेशका आर्थिक मामिला मन्त्री कैलाश ढुङ्गेलले भने कोभिड-19 महामारीमा उपचार, रोकथाम र नियन्त्रणको लागि अग्रपंक्तिमा रहेर कार्य गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका जनशक्तिहरूलाई विशेष प्रोत्साहनको व्यवस्था गरेको बताएका छन्। त्यसैगरी गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्ण चन्द्र नेपालीले कोरोना भाइरस रोगको रोकथाम, नियन्त्रण तथा उपचारलाई प्रभावकारी बनाउन आवश्यक स्रोत र साधन सुनिश्चित गरेको बताएका छन्। प्रदेश सरकार अन्तर्गतका सबै स्वास्थ्य संस्थाको क्षमता विकास, पूर्वाधार निर्माण र सेवा प्रवाह सुधारका निम्ति आवश्यक रकम विनियोजन गरेको बताएका छन् भने लुम्बिनी प्रदेश आर्थिक मामिला मन्त्री बैजनाथ चौधरीले कोरोना नियन्त्रण र उपचारलाई प्रभावकारी बनाउन त्यसमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीको लगनशीलता, मेहनत र इमान्दारिताको ठूलो भूमिका रहेको बताएका छन्। त्यसैले यस विशेष कार्यमा प्रत्यक्ष रूपमा संलग्न हुने स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई उत्प्रेरणा बढाउन सुरु तलब स्केलको 50% रकम कोरोना भत्ता उपलब्ध गराउने व्यवस्था मिलाएको बताउँदै यस्तो सुविधा कोरोनाको उपचारमा संलग्न हुने कर्मचारीहरूलाई मात्र उपलब्ध गराइने समेत बताएका छन्। त्यसैगरी कर्णाली प्रदेशका आर्थिक मामिला मन्त्री गोपाल शर्माले भने गण्डकी प्रदेश सरकारले कोभिड-19 को महामारी व्यवस्थापनका लागि अग्रपंक्तिमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी, सवारी चालक र सरसफाई कर्मीहरूलाई महामारी प्रकोप अवधिभर सुरु तलबीको 100% मासिक प्रोत्साहन उपलब्ध गराउने निर्णय गरेको बताएका छन्। त्यसै क्रममा सुदूरपश्चिम प्रदेश आर्थिक मामिला मन्त्री प्रकाश बहादुर शाहले भने प्रदेश मातहतका स्वास्थ्यकर्मीहरूको प्रोत्साहनका लागि 4 करोड 20 लाख रुपैयाँ र स्वास्थ्यकर्मीहरूको बीमाको लागि भने रु 30 लाख रुपैयाँ विनियोजन गरेको जनाएका छन्। यसबाट अग्रपंक्तिमा रही सेवा प्रवाह गर्ने चिकित्सकहरूको मनोबल उच्च हुने विश्वास लिएको समेत धारणा उनले व्यक्त गरेका छन्। यसरी प्रत्येक प्रदेशले कोरोना महामारी रोकथामका लागि अग्रपंक्तिमा खटिएका व्यक्तिहरूलाई प्रोत्साहन गर्न अन्य कार्यक्रमहरू समेत गरिने जनाएका छन्।